ठिक एक वर्षअघि ताप्लेजुङ जिल्लाको पाथीभरा मन्दिर नजिकैको जंगलमा एउटा कहाली लाग्दो घटना भयो। विक्रमसम्म 2075 साल फागुन 15 गतेको उक्त घटनाले देश नै शोकमा डुबायो भने देशवासीहरूलाई स्तब्ध बनायो। सांस्कृतिक धरोहर नजिकै पर्यटन मन्त्री सहित पर्यटन क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूको हेलिकप्टर दुर्घटनामा भएको सामूहिक निधनले सबैलाई दुखी तुल्यायो। चुहान डाँडा एयरपोर्ट निरीक्षण तथा नेपाल भ्रमण वर्ष 2020 लगायतका कार्यक्रम सफल पार्न तेह्रथुम पुगेका तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहितको टोली पाथीभरा दर्शन गरेर काठमाडौँ फर्कन स्वयं असफल बन्यो। त्यो कहाली लाग्दो दुर्घटना भएको फागुन 15 गते एक वर्ष पुगेको छ। बिहिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई लगायत संस्कृतिविद र सबैले तत्कालीन पर्यटन मन्त्री अधिकारी र दिवंगत सबैलाई पुनः स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्।
आज हामीले सम्झिँदा अत्यन्तै अकल्पनीय र धेरै नै दर्दनाक घटना थियो र आज एक वर्ष हामीले बिताएका छौँ। एक वर्षको सम्झनामा आज यो स्मृति सभा मन्त्रालयकै सभाकक्षमा हामीले आयोजना गऱ्यौँ। विशेष गरी हाम्रै मन्त्रालयका मन्त्रीज्यू लगायत मन्त्रालय अन्तर्गतका कर्मचारी साथीहरू, पर्यटन व्यवसायीहरूको एउटा दुःखद निधन भएको सिलसिलामा मन्त्रालयले नै उहाँहरूलाई सम्झिनुपर्छ।
प्रतिकूल मौसमका कारण कहाली लाग्दो मृत्युवहन बेहोर्नु परेका मन्त्री अधिकारीको सम्झनामा सहरी मन्त्रालयले आर्थिक वर्ष 2076-77 ताप्लेजुङको पाथीभरा क्षेत्रमा रविन्द्र अधिकारी स्मृति पार्क निर्माणका काम भएको छन् भने आजकै दिन पोखराको जामुनबोटमा निर्माणाधीन शहीद पार्कमा रविन्द्र अधिकारीको पूर्ण कदको रंगीन शालिगको अनावरण गरिएको छ। सरकारले अधिकारीको सम्झनामा रविन्द्र स्मृति पर्यटन पुरस्कार पनि घोषणा गरेको छ। रविन्द्र अधिकारीका सहकर्मी एवं हालका पर्यटन मन्त्री योगेश भट्टराईले पनि आजको दिनमा स्वर्गीय अधिकारीलाई सम्झनुभयो। गत वर्ष स्वर्गीय मन्त्री अधिकारी ताप्लेजुङबाट फर्केपछि अधिकारीसँग भेटघाटको कार्यक्रम हुन नसकेको दुखद अनुभव सुनाउनुहुन्छ।
त्यो दिनको पनि मलाई सम्झना छ। हामीले अघिल्लो दिन भेट्ने सल्लाह गरेको थियौँ। भोलिपल्ट 4 बजेतिरको लागि समय हामीले त्यसरी मिलाएका थियौँ। मन्त्रालयमै भेटौँ भन्ने सल्लाह भएको थियो। म उहाँ फर्किनुहुन्छ र भेटौँला भन्ने प्रतीक्षामा थिएँ र त्यहाँ मन्त्रीज्यू समेत त्यहाँ रहनुभएको समाचार मैले त्यहाँबाट पाएँ। अत्यन्तै दुःख लाग्यो, तर त्यसलाई स्वीकार्नु र त्यसलाई सत्यको रूपमा स्वीकार्नु बाहेक हामीसँग त्यति बेला अर्को कुनै विकल्प थिएन।
समृद्धिको मार्गमा डोरिन खोजिरहेको देशले एक होनहार नेतृत्व गुमाएको भन्दै अधिकारीको स्मरण हुने गरेको छ। दुर्घटनामा परी मृत्यु हुने सबैलाई पुनः एकपटक हार्दिक श्रद्धाञ्जली। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।